हर्क साम्पाङको मागले संसदमा फेरि तात्यो बहस। प्रधानमन्त्री बालेनको अभिव्यक्ति हटाउन निरन्तर दबाब।
प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ। विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो हाम्रा।
प्रधानमन्त्रीज्यूले मिचेको सिमाना खोज्न भारतीय एसएसबी सुस्तामा आए।
सम्मानीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्।
हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी? थाहा छैन, फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला, म त्यता जान्न चाहन्न। यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आई छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ राम्रो र जवाफ दिए राम्रो हुने थियो सभामुख महोदय।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ। विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो हाम्रा।
सीमा विवादबारे परराष्ट्र मन्त्रीको अभिव्यक्तिमाथि एमाले नेत्री पद्मा अर्यालको कडा आपत्ति, संसदमा तीव्र बहस।
अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु। कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो।
कैलाली टेम्पो घटना छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश।
एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारवाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्।
नेकपा एमाले भित्र गहिरो आन्तरिक विवाद, नेतृत्व एकता र सङ्गठनात्मक संरचनामाथि प्रश्न। बालेन सरकारको नियुक्तिमा सर्वोच्चको ठूलो हस्तक्षेप, वायु सेवा निगमको सञ्चालक समिति सदस्य नियुक्ति खारेज। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषद निर्णय सार्वजनिक पारदर्शितामाथि प्रश्न।
आज नेपाल सरकार मन्त्री परिषदको जेठ 26 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिला कृषि, वन तथा पर्यावरण मन्त्रालयबाट छ।
दस्तावेजीकरणमा ढिलाइ, एमाले पुनर्गठन हुने योगेश भट्टराईको दावी, पार्टी नफुट्ने तर अझ एकताबद्ध हुने संकेत। रासोपाको सुदूरपश्चिम अधिवेशन आज, रवि पक्ष र बालेन निकट धार्मिक नेतृत्व प्रतिस्पर्धा, सातै प्रदेशको आज ल्याउँदै नयाँ बजेट, विकास र सेवा प्रवाहमा केन्द्रित हुने अपेक्षा। स्वागत छ आजको हट एन्ड टप न्युजमा, म हुँ प्रीति मगर। हर्क साम्पाङको मागले संसदमा फेरि तातियो बहस, प्रधानमन्त्री बालेनको अभिव्यक्ति हटाउन निरन्तर दबाब।
प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ। विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो हाम्रा।
प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे प्रतिनिधि सभामा दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनु पर्ने माग फेरि संसदमा उठेको छ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला।
श्रम संस्कृति पार्टीले यो विषयलाई निरन्तर उठाउँदै सरकार र संसदको ध्यानाकर्षण गराइरहेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदको ध्यान केन्द्रित गर्दै उक्त अभिव्यक्ति अझै पनि रेकर्डमा कायम रहनु अस्वीकार्य भएको बताएका छन्।
प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ। विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो हाम्रा
उनले सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै निर्णय ढिलाइ हुनुको कारणबारे स्पष्ट जवाफ माग गरेका छन्। साम्पाङले संसदमा भावुक र कडा शैलीमा प्रश्न उठाउँदै भने, प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले त्यो कहिले हटाउने आदेश दिनुहुन्छ होला भनेर हामी व्यग्र पर्खिरहेका छौँ। जेठ 17 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाहले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा सीमा विवाद सम्बन्धी अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर त्यसबेलादेखि नै विपक्षी तथा विभिन्न राजनैतिक दलहरूले आपत्ति जनाउँदै आएका छन्। अभिव्यक्तिको अर्थ, त्यसको कूटनीतिक प्रभाव र संसदमा त्यसको रेकर्ड रहने वा हटाउने विषयलाई लिएर अहिले राजनैतिक बहस झनै तीव्र बनेको छ। संसदभित्रै के भन्न मिल्छ र के हटाउनुपर्छ भन्ने विषयमा पनि बहस चर्किएको छ। श्रम संस्कृति पार्टीले भने यस विषयलाई केवल राजनीतिक नभई संवैधानिक र संसदीय मर्यादासँग जोडिएको मुद्दा भन्दै निरन्तर दबाब दिँदै आएको छ। उनीहरूको माग अनुसार प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय रेकर्डमा रहिरहनु उपयुक्त छैन र तत्काल निर्णय आवश्यक छ। यसैबीच सरकार पक्षले भने संसदीय प्रक्रिया अनुसार विषय अघि बढ्ने र सभामुखको निर्णयपछि मात्रै स्पष्ट हुने बताउँदै आएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार यो विवाद अब केवल एउटा अभिव्यक्तिको विषय नभई संसदको रेकर्ड व्यवस्थापन, अभिव्यक्ति स्वतन्त्रता र संसदीय मर्यादा बीचको सन्तुलन बहसमा परिणत भएको छ। प्रधानमन्त्रीज्यूले मिचेको सिमाना खोज्न भारतीय एसएसबी सुस्तामा आए। प्रतिनिधि सभाको बैठकमा नेपाल भारत सीमा
हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी? थाहा छैन, फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला, म त्यता जान्न चाहन्न। यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आई छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ राम्रो र जवाफ दिए राम्रो हुने थियो सभामुख महोदय।
क्षेत्र सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीको गतिविधिबारे प्रश्न उठाइएको छ।
सम्मानीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ। विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो हाम्रा।
नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले सुस्तामा एसएसबीको बारम्बार प्रवेश भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। सांसद काउचाले संसदमा बोल्दै सीमा क्षेत्रमा देखिएको गतिविधिबारे सरकारको स्पष्ट धारणा माग गरेकी हुन्। उनले सुस्तावासीले एसएसबीको प्रवेशलाई प्रतिरोध गरेको उल्लेख गर्दै पुनः यस्ता घटना दोहोरिन नदिन सरकारले के कदम चालिरहेको छ भन्ने प्रश्न उठाए। उनले भनिन्, हामीले पनि भारतीय सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति आएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएका छन्। जेठ 17 पछि 29 गते पनि आए। सुस्तावासीले धपाए। फेरि आउन नदिन सरकारले के गर्दैछ, सदनलाई पनि जानकारी दिनुपर्छ। सांसद काउचाले सीमा क्षेत्रका नागरिकको सुरक्षाबारे सरकारको जिम्मेवारी स्पष्ट हुनुपर्ने बताउँदै संसद मार्फत तत्काल जवाफ माग गरेकी छन्। यस विषयले संसदमा सीमा सुरक्षा, कूटनीतिक संवेदनशीलता र स्थानीय बासिन्दाको सुरक्षा सम्बन्धी बहसलाई पुनः सतहमा ल्याएको छ। विपक्षी तथा सत्तापक्षका सांसदहरूले पनि सीमा क्षेत्रमा हुने गतिविधि र त्यसप्रति सरकारी प्रतिक्रियाबारे चासो व्यक्त गरेका छन्।
सरकारले भने यस विषयमा आधिकारिक प्रतिक्रिया दिएको छैन, तर संसदमा उठेका प्रश्नहरूका आधारमा सम्बन्धित निकाय मार्फत अध्ययन र आवश्यक कूटनीतिक छलफल हुने अपेक्षा गरिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार नेपाल भारत सीमा सम्बन्धी विषयहरू संसदमा बारम्बार उठ्ने गरे पनि दीर्घकालीन समाधानका लागि स्पष्ट नीति र निरन्तर कूटनीतिक पहल आवश्यक रहेको छ। सीमा विवादबारे परराष्ट्र मन्त्रीको अभिव्यक्तिमाथि एमाले नेत्री पद्मा अर्यालको कडा आपत्ति।
अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु। कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो।
संसदमा तीव्र बहस। प्रतिनिधि सभाको बैठकमा नेपाल भारत सीमा विवाद र परराष्ट्र नीति सम्बन्धी विषय उठेपछि राजनैतिक बहस चर्किएको छ। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा आएको भनिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै कडा टिप्पणी गरेकी छन्। संसदमा बोल्दै उनले परराष्ट्र मन्त्रीले अतीतको बोझ बोक्न नसक्ने भन्ने आशयको अभिव्यक्ति दिएको भन्दै त्यसलाई राष्ट्रहित विपरीत भएको रूपमा व्याख्या गरिन्। उनले उक्त अभिव्यक्तिलाई सीमा विवाद र नेपालको दबाव रहेका क्षेत्रहरू कालापानी, लिपुलेख र लिम्पियाधुरासँग जोडेर प्रश्न उठाइन्। अर्यालले संसदमा भनेकी थिइन्, रातो कार्पेटभित्र छोपिएको राष्ट्रघाती अभिव्यक्ति दिनुभयो भन्ने कुरा हामीले सुनेका छौँ। उहाँले अतीतको बोझ बोक्न सक्दैनौँ भन्न खोज्दा के हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुराको दाबीलाई बोक्न सक्दैनौँ भन्न खोजिएको हो? उनले सीमा क्षेत्रमा नेपाली पक्षको सुरक्षा र दाबीबारे सरकारले पर्याप्त कदम नचालेको आरोप पनि लगाइन्। उनका अनुसार सीमा मुद्दा राष्ट्र संवेदनशीलताको विषय भएकाले यसमा स्पष्ट र कडा सरकारी धारणा आवश्यक हुन्छ। संसदमा उठेको उक्त विषयलाई सरकारको परराष्ट्र नीति र कूटनीतिक अभिव्यक्तिबारे पुनः बहस सुरु भएको छ। विपक्षी सांसदहरूले सरकारको विदेश नीति कमजोर देखिएको आरोप लगाएका छन् भने सत्तापक्षका सांसदहरूले कूटनीतिक सन्तुलन र संवाद आवश्यक रहेको तर्क गरेका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको परराष्ट्र नीति र अभिव्यक्ति सम्बन्धी निर्णय प्रक्रियाबारे पनि प्रश्न उठाइएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार नेपाल भारत सम्बन्ध र सीमा विवाद जस्ता संवेदनशील विषयमा आउने अभिव्यक्तिहरूले संसदमा बारम्बार राजनैतिक तनाव सिर्जना गर्ने गरेका छन्। यस्ता विषयमा स्पष्ट सरकारी धारणा र कूटनीतिक सन्तुलन आवश्यक हुने उनीहरूको भनाइ छ। संसदमा उठेको यस बहसले आगामी दिनमा परराष्ट्र नीति र सीमा विवाद सम्बन्धी सरकारी दृष्टिकोणलाई अझै केन्द्रमा ल्याउने संकेत देखिएको छ। कैलाली टेम्पो घटना छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश।
एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्।
कैलालीमा टेम्पो भिरबाट खसालिएको घटनाबारे सुदूरपश्चिम प्रदेश सरकारले छानबिन समिति गठन गरेको छ। घटनाको सत्य तथ्य पत्ता लगाउने उद्देश्यले मन्त्रालय स्तरीय निर्णय मार्फत समिति गठन गरिएको हो। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले सोमबार प्रदेश वन निर्देशक हेमराज विष्टको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जनाएको छ। समितिमा कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी, वरिष्ठ डिभिजन वन अधिकृत जनक पाध्या, यातायात व्यवस्था कार्यालय कैलालीका मेकानिकल इन्जिनियर ध्वजराज जोशी र कानुन अधिकृत विजयराज ओझा सदस्य रहेका छन्। समितिलाई घटनाको विस्तृत अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाएर 7 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिएको छ। सरकारले घटनालाई गम्भीर रूपमा लिएर जिम्मेवारी स्पष्ट गर्ने उद्देश्यसहित छानबिन अघि बढाएको जनाएको छ। गत जेठ 29 गते डिभिजन वन कार्यालय कैलालीका कर्मचारीले अतिक्रमण हटाउने क्रममा गोदावरी नगरपालिका 4 मा एक महिलाको टेम्पो भिरबाट खसालिएको भिडियो सार्वजनिक भएपछि घटना विवादमा आएको थियो। यस घटनापछि स्थानीय स्तरमा आक्रोश बढेको छ भने प्रशासनिक प्रक्रिया र अतिक्रमण हटाउने अभियानको शैलीबारे पनि प्रश्न उठ्न थालेको छ। सरकारले छानबिन प्रतिवेदनपछि आवश्यक कानुनी तथा प्रशासनिक कदम चाल्ने जनाएको छ। रासोपाको सुदूरपश्चिम अधिवेशन आज, रवि पक्ष र बालेन निकट धारबीच नेतृत्व प्रतिस्पर्धा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सुदूरपश्चिम प्रदेश अधिवेशन आज धनगढीमा हुँदैछ। अधिवेशनको औपचारिक एजेन्डा नयाँ नेतृत्व चयन भए पनि राजनैतिक वृत्तमा यसलाई पार्टीभित्र देखिएको दुई प्रभावशाली धारबीचको शक्ति परीक्षणका रूपमा हेरिएको छ। एकातर्फ सभापति रवि लामिछाने निकट मानिने वर्तमान प्रदेश अध्यक्ष प्रकाश विष्ट छन् भने
म सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्ट।
अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह निकट मानिने प्रतिनिधि सभा सदस्य केपी खनाल नेतृत्व दौडमा छन्। प्रदेश सभापति पदका लागि प्रकाश विष्ट, केपी खनाल, डाक्टर जनकराज पन्त र नारायण वैद्य आकांक्षी भए पनि अन्तिम प्रतिस्पर्धा विष्ट र खनालबीच केन्द्रित हुने आंकलन गरिएको छ। पार्टीभित्रको समीकरण हेर्दा विष्टलाई संस्थापन पक्षको समर्थन रहेको मानिन्छ भने खनाललाई परिवर्तनको पक्षधर र बालेन निकट समूहको साथ रहेको चर्चा छ। राजसभा स्रोतहरूका अनुसार संस्थापन पक्ष प्रकाश विष्टलाई पुनः नेतृत्वमा दोहोर्याउने पक्ष देखिएको छ, तर केपी खनालको उम्मेदवारीले नेतृत्व चयनलाई सहज बन्न दिएको छैन। खनाल पक्षले सहमतिमै नेतृत्व चयन गर्नुपर्ने धारणा अघि सारेको बताइन्छ भने विष्ट पक्ष मतदान भए आफूहरू बलियो रहेको दाबीमा छ। यही कारण आजको अधिवेशनलाई केवल प्रदेश नेतृत्व चयनको प्रक्रिया मात्र नभई राजसभाभित्रको भावी शक्ति सन्तुलन नाप्ने अवसरका रूपमा समेत हेरिएको छ। सहमतिबाट नेतृत्व चयन हुन्छ वा मतदान मार्फत नयाँ नेतृत्व छानिन्छ भन्ने विषयले अधिवेशनको राजनैतिक तापक्रम अझ बढाएको छ। सुदूरपश्चिमबाट आउने नतिजाले आगामी दिनमा राजसभाको आन्तरिक राजनीति कुन दिशातर्फ मोडिने संकेत पनि दिन सक्ने विश्लेषण गरिएको छ। संविधान संशोधनमा एमालेको गृहकार्य सुरु, सुझाव सङ्कलन अभियान तीव्र, बहुपक्षीय छलफलको तयारी। संविधान संशोधन सम्बन्धी प्रस्ताव तयार गर्ने जिम्मेवारी सहित नेकपा एमाले सुरु गरेको आन्तरिक गृहकार्य बिस्तारै सङ्गठित र विस्तृत बन्दै गएको छ। संविधानका सबल दुर्बल पक्षको समीक्षा गर्दै आवश्यक सुधारका क्षेत्र पहिचान गर्ने उद्देश्यसहित पार्टीले थालेको सुझाव सङ्कलन अभियान अहिले प्रारम्भिक चरण पार गर्दै कार्यान्वयन तहमा प्रवेश गरेको छ। उपाध्यक्ष विष्णु प्रसाद पौडेलको संयोजकत्वमा गठन गरिएको संविधान संशोधन सुझाव कार्यदलले आइतबार बसेको पहिलो बैठक मार्फत औपचारिक रूपमा कामको सुरुवात गरेको हो। बैठकले संविधान कार्यान्वयनका क्रममा देखिएका अनुभव, उपलब्धि र चुनौतीहरूको गहिरो समीक्षा गर्ने र त्यसका आधारमा सुधारका सम्भावित क्षेत्रहरू पहिचान गर्ने निर्णय गरेको छ। कार्यदलका सदस्य सचिव महेश कुमार बर्तौलाका अनुसार सुझाव सङ्कलनलाई केवल औपचारिकतामा सीमित नराखी राजनैतिक, सामाजिक तथा बौद्धिक क्षेत्रसँग प्रत्यक्ष संवाद मार्फत अघि बढाइनेछ। कार्यदलले संविधानले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई अझ सुदृढ, प्रभावकारी र व्यावहारिक बनाउने विषयलाई केन्द्रमा राखेर छलफल अघि बढाएको छ। संविधान लागू भएको अवधिमा देखिएका संरचनागत जटिलता, कार्यान्वयनका चुनौती, अन्तरसरकारी समन्वयका समस्या तथा नीति निर्माण प्रक्रियामा देखिएका कमी कमजोरीहरूलाई समेत समीक्षा गर्ने निर्णय बैठकले गरेको छ। यसैबीच संविधान संशोधन प्रक्रियालाई प्राविधिक र विशेषज्ञतामा आधारित बनाउन पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको संयोजकत्वमा छुट्टै उपसमिति गठन गरिएको छ। उपसमितिमा रमेश बडाल, महेश बर्तौला, कृष्णभक्त पोखरेल, टीकाराम भट्टराई, राजेन्द्र घिमिरे र अमर थापा सदस्य रहेका छन्। उपसमितिले सुझाव सङ्कलनको विस्तृत कार्ययोजना, सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम तथा समय तालिका तयार गरी आगामी बैठकमा पेश गर्ने जिम्मेवारी पाएको छ। एमाले यसअघि नै विभिन्न मितिमा बसेका सचिवालय तथा केन्द्रीय कमिटी बैठक मार्फत संविधान संशोधन सुझाव कार्यदल गठन गर्ने निर्णय गरिसकेको थियो। कार्यदलमा पार्टीका वरिष्ठ नेता, कानुनविद तथा नीति निर्माणमा अनुभव भएका व्यक्तिहरूलाई समेटिएको छ। यसले संविधान संशोधनलाई केवल राजनैतिक बहस नभई संरचनागत सुधार र नीतिगत पुनरावलोकनको अभ्यासका रूपमा अघि बढाउने संकेत गरेको छ। कार्यदलले अन्य राजनैतिक दल तथा उनीहरूले गठन गरेका समान प्रकृतिका कार्यदलहरूसँग पनि संवाद, छलफल र अन्तर्क्रिया गर्ने तयारी गरेको छ। यसलाई संविधान संशोधन प्रक्रियामा बहुदलीय समझदारी निर्माण गर्ने प्रारम्भिक प्रयासका रूपमा हेरिएको छ। साथै विभिन्न प्रदेश, स्थानीय तह र सरकारवाला समूहहरूसँग पनि सुझाव सङ्कलन गर्ने योजना अघि सारिएको छ। यसले संविधान संशोधनलाई अधिक सहभागितामूलक बनाउने अपेक्षा गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार एमालेको यो सक्रियता केवल आन्तरिक अध्ययनमा सीमित नभई आगामी राजनैतिक बहसको दिशा निर्धारण गर्ने प्रयासका रूपमा समेत बुझिन्छ। संविधान कार्यान्वयनको करिब एक दशकपछि देखिएका अनुभवहरूलाई समेट्दै संशोधनको आधार तयार गर्ने यो प्रक्रिया आगामी दिनमा सत्ता प्रतिपक्ष सम्बन्ध र राजनैतिक सहमतिको नयाँ बहसको केन्द्र बन्न सक्ने अनुमान गरिएको छ। एमाले पुनर्गठन हुने योगेश भट्टराईको दावी, पार्टी नफुट्ने तर अझ एकताबद्ध हुने संकेत।
र त्यो सिद्धान्त सङ्गठन र नेतृत्वको मातहतमा अरू सबै कुराहरू हामी हल गरेर जानुपर्छ। पार्टीलाई सबैलाई समेट्नुपर्छ।
नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टी पुनर्गठन हुने बताएका छन्, तर पुनर्गठनका क्रममा एमाले नफुट्ने र झनै सुदृढ तथा एकताबद्ध हुने उनले दावी गरेका छन्। सामाजिक सञ्जालमा विचार व्यक्त गर्दै भट्टराईले पार्टीभित्र कुनै प्रकारको विभाजन वा विघटनको अवस्था नआउने स्पष्ट सङ्केत गरेका छन्। उनले लेखेका छन्, ढुक्क रहनुहोस्, लोभ छैन, पाप छैन, पुनर्गठन हुनेछ, फुट्ने छैन, टुट्ने छैन। उनको भनाइले एमालेभित्र सम्भावित संरचनागत वा सङ्गठनात्मक परिवर्तनको चर्चा चलिरहेका बेला स्पष्ट सन्देश दिन खोजिएको देखिन्छ। भट्टराईका अनुसार पार्टी पुनर्गठनको प्रक्रिया एमालेलाई कमजोर बनाउने नभई अझ मजबुत बनाउने दिशामा हुनेछ। उनले पुनर्गठनपछि सबै पक्ष एक ठाउँमा आउने, आन्तरिक एकता बलियो हुने र सबै नेताहरू तथा कार्यकर्ताको सम्मान सुनिश्चित हुने दावी गरेका छन्। मती सुध्रनेछ, गति बढ्नेछ भन्ने उनको टिप्पणीलाई पार्टीभित्र सुधार र नयाँ कार्यशैलीतर्फ सङ्केत गरेको रूपमा बुझिएको छ। पछिल्लो समय एमालेभित्र सङ्गठनात्मक संरचना, नेतृत्व व्यवस्थापन र आगामी राजनैतिक रणनीतिबारे विभिन्न बहस र आन्तरिक छलफलहरू चलिरहेका छन्। यस सन्दर्भमा उपमहासचिव भट्टराईको अभिव्यक्तिलाई पार्टीभित्रको सम्भावित पुनर्संरचना र नीति सुधारको सङ्केतका रूपमा पनि हेरिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार पुनर्गठन शब्दले पार्टीभित्र संरचना, जिम्मेवारी बाँडफाँड वा नेतृत्व भूमिकामा केही परिवर्तनको सङ्केत गर्न सक्छ, तर भट्टराईको दावीले एमालेभित्र विभाजनको आशंका भने अस्वीकार गरेको छ। एमाले अहिले संविधान संशोधन, संगठन विस्तार र आगामी निर्वाचन रणनीति निर्माण जस्ता विभिन्न आन्तरिक प्रक्रियामा सक्रिय रहेको बेला आएको यो अभिव्यक्तिले पार्टीको आन्तरिक दिशा र भविष्यको राजनैतिक योजनाबारे थप चासो बढाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषद निर्णय सार्वजनिक पारदर्शितामाथि प्रश्न, दस्तावेजीकरणमा ढिलाइ।
आज नेपाल सरकार मन्त्री परिषदको जेठ 26 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिला कृषि, वन तथा पर्यावरण मन्त्रालयबाट छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषद बैठकका निर्णयहरूको सार्वजनिकता र दस्तावेजीकरण प्रक्रियामाथि प्रश्न उठ्न थालेको छ। सरकार गठनपछि बसेका करिब 20वटा मन्त्रिपरिषद बैठकका निर्णयहरू नियमित रूपमा पूर्ण विवरणसहित सार्वजनिक नभएको आरोपसहित पारदर्शिताबारे बहस सुरु भएको हो। सरकारी प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत मन्त्रिपरिषद बैठकका निर्णयहरू संक्षेपमा मात्र जानकारी गराउँदै आएका छन्, तर ती निर्णयहरूको विस्तृत विवरण प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, सूचना तथा सञ्चार मन्त्रालय वा प्रवक्ता मन्त्रालयको वेबसाइटमा नियमित रूपमा उपलब्ध नभएको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको वेबसाइटमा हालसम्म 2082 चैत मसान्तसम्मका मात्र निर्णयहरू राखिएको देखिन्छ। सम्बन्धित शाखाका अधिकारीहरूका अनुसार मन्त्रिपरिषद निर्णयहरू सार्वजनिक गर्न करिब 2 महिनासम्म ढिलाइ हुने अभ्यास रहेको बताइएको छ। सूचना प्रवाह प्रक्रियामा देखिएको ढिलाइका कारण जेठ महिनासम्मका निर्णयहरू अझै पूर्ण रूपमा वेबसाइटमा अपलोड नभएको उल्लेख गरिएको छ। सरकारी स्रोतका अनुसार चैत महिनासम्मका निर्णयहरू मात्रै हाल अपडेट गरिएको र बाँकी निर्णयहरू क्रमशः मिलाएर राखिने तयारी भइरहेको छ। यसअघि मन्त्रिपरिषद निर्णयहरूको नियमित सार्वजनिकता सूचना तथा सञ्चार मन्त्रालय मार्फत हुने गरेको थियो, तर हाल सरकारको प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्रीलाई तोकिएपछि सूचना प्रवाह प्रणालीमा परिवर्तन आएको र त्यसपछि निर्णयहरू सार्वजनिक गर्ने प्रक्रिया ढिलो भएको देखिन्छ। जेठ 19 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू समेत हालसम्म पूर्ण रूपमा सार्वजनिक नभएको र केही निर्णय कार्यान्वयनमा गएपछि मात्र सार्वजनिक हुने अवस्था रहेको आरोप पनि उठेको छ। यसले सरकारको निर्णय प्रक्रिया र पारदर्शितामाथि प्रश्न उठाएको छ। सूचना तथा सञ्चार मन्त्रालयका केही अधिकारीहरूले प्रवक्ता प्रणाली परिवर्तनपछि निर्णयहरू नियमित रूपमा मन्त्रालयमा नआएको र त्यसैले वेबसाइटमा अपलोड गर्न समस्या भएको बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयले भने मन्त्रिपरिषद निर्णय सार्वजनिक गर्ने व्यवस्थाबारे स्पष्ट प्रणाली नबनेको जनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार लोकतान्त्रिक शासन प्रणालीमा मन्त्रिपरिषद निर्णयको समयमै सार्वजनिकता पारदर्शिताको महत्त्वपूर्ण आधार मानिन्छ। यस्तो अवस्थामा दस्तावेजीकरणमा ढिलाइ हुनु र सूचना प्रवाह अस्पष्ट हुनु सरकारको जवाफदेहितामाथि प्रश्न उठाउने विषय बन्न सक्ने उनीहरूको भनाइ छ। हालसम्म प्रधानमन्त्री कार्यालय वा सम्बन्धित निकायले यस विषयमा विस्तृत आधिकारिक स्पष्टीकरण सार्वजनिक गरेको छैन। यसले मन्त्रिपरिषद निर्णयहरूको पारदर्शिता र सरकारी सूचना प्रणालीको प्रभावकारितामाथि थप बहस सुरु गराएको छ। सातै प्रदेशले आज ल्याउँदै नयाँ बजेट, विकास र सेवा प्रवाहमा केन्द्रित हुने अपेक्षा। नेपालको संघीय शासन व्यवस्था अन्तर्गत रहेका सातै प्रदेश सरकारले आज आगामी आर्थिक वर्ष 2083-84 का लागि आफ्नो वार्षिक बजेट सार्वजनिक गर्दैछन्। संविधान तथा प्रचलित कानुनी व्यवस्था अनुसार प्रत्येक प्रदेश सरकारले असार 1 गतेभित्र आगामी आर्थिक वर्षको आय व्यय विवरण बजेट प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। सोही संवैधानिक दायित्व अनुसार आज प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीहरूले सम्बन्धित प्रदेश सभामा बजेट प्रस्तुत गर्ने तयारी गरेका छन्। प्रदेश सरकारहरूले बजेट ल्याउनु अघि आफ्नो नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित गरिसकेका छन्। अब प्रस्तुत हुने बजेटले आगामी एक वर्षका लागि प्रदेश सरकारहरूको विकास प्राथमिकता, राजस्व परिचालन, सामाजिक सेवा विस्तार, पूर्वाधार निर्माण, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य तथा रोजगारी प्रवर्धनका योजनालाई आर्थिक आधार प्रदान गर्नेछ। सङ्घीय सरकारले हालै आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब रुपैयाँभन्दा बढीको बजेट सार्वजनिक गरिसकेको सन्दर्भमा प्रदेशहरूको बजेट पनि सङ्घीय बजेटका प्राथमिकता तथा अन्तर सरकारी वित्तीय हस्तान्तरणसँग जोडिएर आउने अपेक्षा गरिएको छ। यस वर्षका बजेटहरू केवल आकारमा ठूलो नभई कार्यान्वयनमुखी, उत्पादनशील, क्षेत्र केन्द्रित र जनताले प्रत्यक्ष अनुभूति गर्ने कार्यक्रम समेटिएको हुनुपर्ने अपेक्षा गरिएको छ। विशेष गरी कृषि आधुनिकीकरण, रोजगारी सिर्जना, स्वास्थ्य सेवा विस्तार, शिक्षा सुधार, पर्यटन प्रवर्धन र प्रदेश स्तरीय पूर्वाधार विकासमा लगानी बढाउने विषयलाई प्राथमिकतामा राख्नुपर्ने माग सरोकारवालाहरूले गर्दै आएका छन्। आज सार्वजनिक हुने बजेटले प्रदेश सरकारहरूको आर्थिक क्षमता, विकास दृष्टिकोण र आगामी वर्षको कार्यदिशा निर्धारण गर्ने भएकाले यसको राजनैतिक, आर्थिक र प्रशासनिक महत्त्व विशेष रहनेछ। बजेट प्रस्तुतिपछि सम्बन्धित प्रदेशसभाहरूमा यसमाथि छलफल हुने र आवश्यक प्रक्रिया पूरा भएपछि बजेट कार्यान्वयनमा जानेछ। थप अपडेटको लागि एफटिसी एचडीलाई फलो गर्नुहोस्।